Hello guys, welcome back to my YouTube channel. Guys, आज हामी कुरा गर्न गइरहेका छौँ भिडियोलाई युट्युबमा सही तरिकाले र सही ढङ्गले कसरी भिडियोलाई अपलोड गर्ने भनेर। भिडियो त धेरै मान्छेले बनाउँछन्, तर भिडियो कसरी अपलोड गर्ने भनेर थाहै नपाउँदा भिडियो भाइरल नै हुँदैन अनि मोटिभेसन नै आउँदैन। त्यसैले भिडियोलाई युट्युबमा हाल्न र फेसबुकमा हाल्न बन्द गरिदिन्छन्। त्यसैले यो प्रब्लमलाई मैले मध्यनजर राख्दै आज म भिडियोलाई सही तरिकाले कसरी अपलोड गर्ने युट्युबमा भनेर बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि कुनै पनि स्टेप मिस गर्नुभयो भने सायद तपाईँले सक्नुहुन्न। त्यसैले भिडियोलाई लाइक नगर्नुहोस्, बरु सब्सक्राइब नगर्नुहोस्, तर भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्, किनकि तपाईँहरूले सिक्नुपर्नेछ र म तपाईँलाई सिकाउने छु। अब लागौँ हामी मोबाइलको स्क्रिनतर्फ।
हामीले सही तरिकाले युट्युबमा भिडियो अपलोड गर्नको लागि सबैभन्दा पहिले हामीले युट्युब एप ओपन गर्नुपर्ने हुन्छ। युट्युब एप ओपन गरिसकेपछि यहाँ होम पेज आउनेछ र हजुरलाई जुन एकाउन्टमा मन लागेको त्यो एकाउन्टमा लगइन गर्नु होला। पहिला त्यो एकाउन्ट युट्युबमा लगइन गर्नु होला। म अहिले आफ्नो आइडी लगइन गर्न गइरहेको छु। युट्युब आइडी लगइन भइसकेपछि अब हामीले तलको प्लस आइकन भन्ने बटनमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि यदि हजुरको लङ भिडियो हो भने यहाँबाट लङ भिडियो सिलेक्ट गर्न सक्नुहुन्छ भिडियोमा गएर। यदि सर्ट भिडियो हो भने सर्ट भिडियो सिलेक्ट गर्नु होला। अब हामीले जुन भिडियो अपलोड गर्ने हो त्यो भिडियोलाई पहिला सिलेक्ट गर्नु। सबैभन्दा पहिले हामीले भिडियोलाई सिलेक्ट गर्नेछौँ। हामीले भिडियोलाई सिलेक्ट गरिसकेका छौँ। अहिले म यो सानो क्लिपलाई मात्रै अपलोड गर्न गइरहेको छु, हजुरलाई देखाउनको लागि मात्र हो, किनकि मैले यो च्यानलमा काम गर्दिनँ, त्यसैले मैले देखाउनको लागि हजुरलाई बताउन गइरहेको छु। सबैभन्दा पहिला यो सेलेक्ट भइसकेपछि नेक्स्ट बटनमा क्लिक गर्नुहोला। अब नेक्स्टमा क्लिक गरिसकेपछि यदि सर्ट भिडियो हो भने माथि यो एड म्युजिक भन्ने छ, एड साउन्ड भन्ने, यसमा क्लिक गर्नुहोला र तल आउनुहोस्। यहाँ जो पनि ट्रेन्डिङमा छ त्यो देखिनेछ। अहिले यो ट्रेन्डमा छ।
Mala fama, mala fama, se la pasan diciendo que.
अनि यसलाई सेट गर्नुहोला। अनि भोइसकोमा क्लिक गरेर आफ्नो भोइसलाई 100 र अर्को भोइसलाई 2-3 राखिदिनु होला। यति गरिसकेपछि नेक्स्ट बटनमा फेरि क्लिक गर्नुहोला। अब आउँछ महत्त्वपूर्ण कुरा, यो पेन्सिल जस्तो आइकनमा क्लिक गर्नुहोला र आफ्नो मन परेको एउटा राम्रो सिन भएको एउटा थम्बनेल सेट गर्नुहोला। यति यो सेट भइसकेपछि ठिकमा क्लिक गर्नुहोला। अनि थम्बनेल सेट गरिसकेपछि क्याप्सन राख्नुहोला। क्याप्सन अहिले म राख्न गइरहेको छु। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, ह्यासट्याग सर्च लेख्न नबिर्सनु होला। सरी, सर्च भयो, सर्च लेख्न नबिर्सनु होला। अब यति भइसकेपछि थोरै एउटा इमोजी पनि राखिदिनु होला। अनि एउटा इमोजी पनि राखिसकेपछि अब सिधा कुरा केही नगर्नुहोस्, भिडियो भिजिबिलिटीमा छ त्यसलाई अनलिस्टेड गर्नुहोस् अनि अपलोड गरिदिनुहोस्। सिधा कुरा। अहिले काम भएको छैन, यो त भर्खर 10% मात्रै काम सकियो, 90% अब हाम्रो काम रहेको छ अर्को ठाउँमा। अब हाम्रो भिडियो अपलोड हुँदैछ, त्योभन्दा पहिला म तपाईँलाई एउटा जरुरी कुरा बताउन गइरहेको छु। प्ले स्टोरमा जानुहोस् र सर्चमा गएर यसमा वाइटी स्टुडियो भनेर सर्च गर्नुहोला। अहिले मैले यो डाउनलोड गरिसकेको छु र यो तपाईँले डाउनलोड गर्नुहोला। यदि युट्युब क्रिएटर बन्ने हो भने यसलाई डाउनलोड गर्नु नै पर्छ। डाउनलोड गरिसकेपछि ओपन गर्नुहोला अनि यसमा आफ्नो आइडी लगइन गर्नुहोला। अनि मेरो आइडी लगइन गरिसकेँ मैले। युट्युब स्टुडियो ओपन गरिसकेपछि आफ्नो आइडीलाई लगइन गर्नुहोला। सबैभन्दा पहिले यो माथिको यो प्रोफाइल आइकनमा क्लिक गरेर स्विच एकाउन्टमा जानुहोला र आफ्नो आइडी लगइन गर्नुहोला। मैले यसलाई आइडी लगइन गरिसकेको छु। अब यसमा कन्टेन्टमा जानुहोला। कन्टेन्टमा गइसकेपछि हाम्रो एउटा भिडियो देखिनेछ अहिले भर्खर हालेको। अनि यसमा जानुहोला। यसमा गयो भने सबैभन्दा पहिला एडिट गर्नुहोला अनि यसलाई सेट गर्नुहोला सबै टाइटललाई। अनि त्यसपछि आउनुहोला यहाँ डिस्क्रिप्सनमा अनि यो पेस्ट गरिदिनु होला। अनि यसमा चाहिँ ह्यासट्याग भाइरल, ह्यासट्याग ट्रेन्डिङ, त्यस्तै गरेर 10-12 वटा ह्यासट्याग लगाइदिनु होला। मैले अहिले यति नै राख्न गइरहेको छु। पछि तपाईँले आफ्नो मन लाग्यो धेरै पनि राख्न सक्नुहुन्छ। धेरै राख्यो भने भिडियोलाई रेकमेन्डेसनमा पठाउँछ युट्युब। यति गरिसकेपछि हामीले सेलेक्ट अडियन्स भन्ने छ, त्यसमा नो राख्नु होला। जहिले पनि नो राख्नु होला। यदि तपाईँ भिडियो चाहिँ साना केटाकेटीको लागि बनाउनुहुन्छ भने मात्र सिलेक्ट गर्नु होला। यस नभए कहिल्यै पनि यसमा सेलेक्ट नगर्नु होला। यसमा सेलेक्ट गर्यो भने युट्युबले बच्चालाई पठाउँछ। यदि तपाईँको भिडियो गेमिङतिर हो भने त ल अब ठिकै छ, तर यसमा अडियन्सहरू धेरै कम छन्, त्यसैले नोमै राख्नु होला। अनि त्यसपछि लोकेसन राख्नु होला। लोकेसन यहाँ कोही नेपाल राख्छन्, नेपाल नराख्नु होला, एसिया राख्नुहोस्, एसिया राख्नुहोस्। एसिया राखिसकेपछि यसमा लाइक, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यदि तपाईँको भिडियो भाइरल छ, राम्रो कन्टेन्ट छ भने यसलाई सो लाइकलाई नो गरिदिनुहोस्। किनकि तपाईँको भिडियो हेरेर कसैले लाइक गर्छ भने, उसले लाइक गर्यो भने उसको तिम्रो लाइकहरू देखिन्छन्। यदि तिम्रो लाइक कम आयो भने उसले भिडियो लाइक गर्दैन। यदि उसलाई भिडियोको लाइक नै देखिएन भने उसले भिडियोलाई लाइक हान्छ न हान्छ। यति गरिसकेपछि क्याटेगोरी, आफ्नो क्याटेगोरी सेलेक्ट गर्नुहोला। अनि यो अल्टर्न कन्टेन्टमा नो राखिदिनु होला। अनि यो ट्यागमा केही ट्याग राखिदिनु होला, फन्नी, आफ्नो भिडियो रिलेटेड राख्नु होला र यसमा आफ्ना क्रिएटरहरूलाई, आफ्नो कम्पिटेटिभ क्रिएटरहरूको नाम पनि राख्नु होला, लाइक सुरज भाइ, SURAJ Suraj रक्स, यस्ता यस्ता राखिदिनु होला। यति गरिसकेपछि भिडियोलाई सेभ गर्नु होला। अब तपाईँको भिडियो अपलोड भइसकेको छ। तपाईँले अब 1-2 घन्टापछि आफ्नो भिडियोलाई अनलिस्टेडमा हुन्छ। अहिले यो भिडियो कसैले पनि हेर्न सक्दैन, अन्ली लिङ्कबाट मात्रै हेर्न सक्छ। अनि 2 घन्टा भइसकेपछि आफ्नो भिडियो भिजिबिलिटीमा गएर पब्लिक गरिदिनु होला। पब्लिक गरिसकेपछि तपाईँको भिडियो फर युमा जान्छ। यदि तपाईँको कन्टेन्ट राम्रो छ र भिडियोको टाइटल पनि राम्रो छ, थम्बनेल पनि राम्रो छ भने तपाईँको भिडियो 101% भाइरल हुन्छ। यदि भाइरल भएन भने मेरो यहाँ भिडियोमा आएर कमेन्ट गर्नु होला, म आफै गएर हेर्नेछु के समस्या आयो भनेर।
यतिसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। भिडियो हेरेर तपाईँले केही पनि सिक्नु भएको छ भने मलाई कमेन्टमा कमेन्ट गर्न नबिर्सनु होला। अनि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। यस्तै अरू कन्टेन्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। आजको भिडियोमा यति नै थियो गाइज, अर्को भिडियोमा फेरि मिल्नेछौँ। गुड बाई, जय नेपाल।